नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। अब लागौं आजका टप न्युजतर्फ। नेपाल प्रहरीका 4 डीआईजी एआईजीमा बढुवा भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले डीआईजीहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। त्यस्तै इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। हालैको बाढी पहिरोबाट सबैभन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको हो। त्यस्तै सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ।
नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणको लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय, 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय, प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। 4. भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ। 5. त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। 6. अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। 7. नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ।
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार गुन्डुमा आयोजना गरेको एक कार्यक्रममा उनले मुलुकलाई सही बाटोमा फर्काउनका लागि तत्काल विघटन गरिएको संसद फिर्ता गर्ने मागलाई लिएर अगाडि बढ्नुको विकल्प नरहेको बताएका हुन्। अध्यक्ष ओलीले सो मागमा नेपाली काङ्ग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गरे। अध्यक्ष ओलीले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको दोहोर्याए। वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको आरोप उनको छ। अध्यक्ष ओलीले गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्हालिएर अघि बढ्न पनि सचेत गराएका छन्। ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोग नमान्ने घोषणा गरे।
यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन। कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ। पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु के सोचे होला तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा तीनवटै सुरक्षा निकायहरूसँग छलफल गरेका हुन्। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गरे। पछिल्लो राजनीतिक घटनाक्रम, विपद व्यवस्थापनबारे जानकारी लिएको मन्त्रालयले जानकारी दिएको छ। जेनजीहरूका माग पूरा नगरेको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन गर्न पुगेका केही अभियन्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार बिहान माइतीघर मण्डलामा जेनजीका मागहरू सरकारले पूरा नगरेको भन्दै प्रदर्शनका लागि पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा डाक्टर निकोलस भूषाल र स्वतन्त्र अभियन्ता एसपी शाह लगायत रहेका छन्। उनीहरू जेनजीहरूले अन्तरिम सरकारसँग राखेका मागहरू पूरा गर्न ढिलाइ गरेको, भ्रष्टाचार र बेथिति विरुद्ध कुनै कदम नचालेको, जेनजी पुस्ताले गत भदौ 23 गते गरेको आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ नगरिएको भन्दै विभिन्न माग राखेर प्रदर्शन गर्न पुगेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई बाहिर राखेर नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा महामन्त्री थापाले वर्तमान देउवा नेतृत्वको कार्य समितिको म्याद नथपी नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राखेका हुन्। देउवा नेतृत्वको कार्य समितिको म्याद आगामी मङ्सिरमा सकिँदैछ। मङ्सिरभित्र महाधिवेशन गर्ने प्रस्ताव एजेन्डाका रूपमा महामन्त्री थापाले राखेका हुन्। तोकेर नभने पनि थापाले कार्यवाहक तोकेर नियमित महाधिवेशनमा जाने प्रस्ताव गरे। जेनजी आन्दोलनका क्रममा सभापति देउवालाई भदौ 24 गते आन्दोलनकारीले आफ्नै निवास बुढा नीलकण्ठमा घरबाट बाहिर निकाली कुटपिट गरेका थिए। सो क्रममा घाइते देउवा अझै निको नभएकाले बैठकमा भाग लिएनन्। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले तोकिएकै समयमा सरकारले निर्वाचन गराउनेमा शङ्का व्यक्त गरेका छन्। सरकारले निर्वाचनको लागि वातावरण नबनाएको र सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर निर्वाचनको वातावरण बनाउनु पर्ने उनको भनाइ छ। तर हालसम्म सरकारले राजनीतिक दलहरूसँग औपचारिक तथा अनौपचारिक कुनै प्रकारका संवाद नगरेको उनले जानकारी दिए। दलहरूले निर्वाचनलाई स्वीकार गरेर निर्वाचनमा जाने वातावरण नबनेसम्म सरकारको प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल नबन्ने उनले बताए। लोकतन्त्रको हिस्सेदार राजनीतिक दल नै भएकोले सरकारले राजनीतिक दललाई बाहिर राखेर निर्वाचन गर्न नसक्ने उनको भनाइ छ।
निर्वाचनको वातावरण बनाउनुपर्छ। तर अब अहिले तपाईसँग बसेर संवाद गरिरहँदासम्म सरकारका तर्फबाट पुराना राजनीतिक दलहरू या मूलधारमा भएका राजनीतिक दलहरूसँग औपचारिक अनौपचारिक संवाद समेत गरेको छैन। किनभने दलहरूले स्वीकारेर निर्वाचनको वातावरण नबनाउँदा प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल बन्दैन। त्यसैले लोकतन्त्रको हिस्सेदारहरू भनेका दलहरू हुन्। कुन दल कति सिटमा आउला, को सानो ठुलो होला दोस्रो कुरा हो। अहिले भइराखेका दलहरूलाई पाखा लगाएर अर्को कुनै नयाँ दल आउन नि सक्छ, त्यो जनताको म्यान्डेटमा डिपेन्ड हुन्छ, भर पर्छ। तर फेरि पनि लोकतन्त्रको सुन्दर पक्ष भनेको दलहरू नै हो। दलहरू मार्फत नै आफ्ना अभिमत र आफ्ना प्रतिनिधि छान्ने प्रक्रिया रहन्छ। यो संसारभरकै कुरा हो। यसरी हेर्दा अहिलेलाई र विघटित भएको प्रतिनिधि सभाका ठुला भनिएका या निर्णायक भनिएका चाहिँ दलहरूसँग समेत संवाद नगरिकन मिति घोषणा भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्रै भएको बताएका छन्। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रममा उनले सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहल कदमी नलिएको जिकिर गरे। उनले सरकारले चुनाव गराउनका लागि राजनीतिक दलसँग कुरा परामर्श नगरेको गुनासो समेत गरे। महासचिव पोखरेलले वर्तमान सरकार राजनीतिक दलहरूको परामर्श अनुसार नबनेको भन्दै आपत्ति समेत जनाएका थिए।
सरकार राजनीतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ।
आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइरहेको छ।
नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गलत उद्देश्यका साथ भक्तपुरको गुन्डु प्रवेश गर्नेहरूलाई अचार बनाइदिने भन्दै अराजक अभिव्यक्ति दिएका छन्। बिहिबार भक्तपुरमा आयोजित एमाले जिल्ला कमिटिको कार्यक्रममा बोल्दै बस्नेतले भने, जो कोही गलत नियतले गुन्डु भित्रिन्छ गौडामै अचार बनाएर फर्काइन्छ भनेका हुन्। बस्नेतले जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको सबै विवरण एमाले सुरक्षित राखेको दावी गर्दै गृहमन्त्रीलाई आफूलाई पक्राउ गरेर देखाउन चुनौती पनि दिए। जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्यहरूले जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नको लागि जेनजीहरूको छुट्टै राजनीतिक दल खोल्नुपर्ने बताएका छन्। आन्दोलन भएको एक महिना पुगेको दिन बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय भेलामा उनीहरूले छुट्टै राजनीतिक दलको आवश्यकता औल्याएका हुन्। जेनजेड वाई एक्सको सहभागितामा तत्कालै राजनीतिक दल गठन हुनुपर्ने उनीहरूको भनाइ छ। जेनजी आन्दोलनका उपलब्धिहरूको रक्षा र भावी योजना तय गर्ने उद्देश्यले राष्ट्रिय भेला आयोजना गरिएको हो।
चाँडोभन्दा चाँडो यो उपलब्धि रक्षा गर्नको लागि चाँडोभन्दा चाँडो हामीले एउटा जेनजीको समूह र एक्स र वाइजेड सबै समूह र चाँडोभन्दा चाँडो राष्ट्रिय एउटा राजनीतिक पार्टी गठन अपरिहार्य मैले देखेको छु। त्यो राजनीतिक पार्टी गठन पश्चात नै एकजुट भएपछि त्यसले केही अन्तर्राष्ट्रिय मान्यता पनि पाउने सम्भावना रहन्छ र हाम्रो उपलब्धिहरू रक्षा गर्ने हाम्रो बाटो खुल्छ।
देशभरका विभिन्न प्रहरी कार्यालयका हिरासतमा रहेका 1400 थुनुवा अझै फरार छन्। जेनजी आन्दोलनको क्रममा प्रहरी कार्यालयमा आगजनी र तोडफोड भएपछि हिरासतका थुनुवालाई प्रहरीले छाडिदिएको थियो। तीमध्ये केही थुनुवा पक्राउ पर्नुका साथै केही आफै आए पनि अझै 1400 थुनुवा फरार रहेको प्रहरीले जनाएको छ। सामान्य अपराधदेखि कर्तव्य ज्यान बलात्कारसम्मका थुनुवा अहिले फरार भएकोले समाजमा त्रास फैलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 12,07,60,900 रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। दाङको घोराही उपमहानगरपालिका स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति भण्डारी समेतले कम गुणस्तरको एमआरआई मेसिन खरिद गराई आर्थिक अनियमितता गरेको भन्ने उजुरीपछि अख्तियारले मुद्दा दर्ता गरेको हो। उनीहरूले 12,07,60,900 रुपैयाँ भ्रष्टाचार गरेको पाइएको अख्तियारद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपदग्रस्त क्षेत्रमा वितरण गर्ने खाद्यान्न, पानी तथा लत्ता कपडाहरूको गुणस्तरीयता कायम राख्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। प्राधिकरणले बिहिबार गरेको राहत व्यवस्थापन सम्बन्धमा विपद व्यवस्थापनको विभिन्न क्षेत्रमा काम गरिरहेका निकायसँगको छलफलमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सङ्कटको समयमा वितरण गरिने पिउने पानी र खाद्यान्न स्तरहीन भए विपदग्रस्त क्षेत्रमा महामारी र प्रकोप फैलिन सक्ने जोखिम रहेको भन्दै त्यसतर्फ सबैको ध्यानाकर्षण गराएका हुन्। उनले वितरण गरिने खाद्यान्न र लत्ता कपडाको गुणस्तरीयता कायम राख्न सबैलाई आग्रह गरे। उनले मिनरल वाटर वितरण गरे पनि विपदग्रस्त क्षेत्रमा पिउने पानी उमालेर प्रयोग गर्नुपर्ने सन्देश पुर्याउन आवश्यक रहेको बताएका हुन्।
अब यहाँहरूले अलिकति मानवीय संवेदनालाई सचेत भएर काम गरिदिनु भएन भने अब एक हप्ता दुई हप्तामा फेरि महामारी र प्रकोप आउँछ। त्यस कारणले गर्दा पानी जुन चाहिँ भने वास क्लस्टर हुनुहुन्छ त्यहाँ प्रयोग हुने पानी मैले प्लिज भन्छु, अन्यथा नलागोस्, चाहे मिनरल वाटरै बाँध्नुहोस्, चाहे भन्नाले चाहिँ कुवाकै पानी होस्, चाहे जेसुकै होस्, उमालेर मात्रै खाने वा शुद्धिकरण गरेर मात्रै प्रयोग गर्ने भन्ने चाहिँ मेसेज चाहिँ कमनली चाहिँ जानुपर्छ, सबैलाई जानुपर्छ। त्यस कारणले त्यही अनुसारले दिनुहोस्। होइन भने त्यहाँ पानीकै कारणले प्रदूषण भएको कारणले गर्दा चाहिँ हैजा फैलिन्छ, टाइफाइड फैलिन्छ, झाडा पखाला फैलिन्छ, जन्डिस फैलिन्छ, सो मेनी डिजिज है। त्यस कारणले गर्दा त्यसमा चाहिँ अलिकति संवेदन चाहिँ भइदिनु होला।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ सहितको टोलीले बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गका विभिन्न खण्डको बिहिबार अनुगमन गरेको छ। बाढीले क्षतिग्रस्त राजमार्गको झण्डै 4 किलोमिटर खण्डमा अस्थायी डाइभर्सन बनाएर सडक सञ्चालनको तयारीका क्रममा मन्त्री घिसिङ नेतृत्वको टोली अनुगमनमा निस्केको हो। मन्त्री घिसिङले कार्यक्षेत्रमा खटिएका सडक विभागका इन्जिनियर र निर्माण व्यवसायीलाई सङ्घीय राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफलाइनका रूपमा रहेको यो सडकलाई जतिसक्दो चाँडो सञ्चालन हुने गरी काम गर्न आग्रह गरे।
चौकी डाँडा भन्ने ठाउँमा चाहिँ एकदमै बढी क्षति भएर रहेछ। यो चौकी डाँडामा आज बेलुकासम्ममा हामी टेम्पोररी चलाउने भनेर अगाडि काम भइरहेछ र तलसम्म नेपाल थोकसम्म चाहिँ भोलि बेलुकासम्ममा सबै क्लियर हुन्छ भन्ने सडक विभागका हाम्रा सबै साथीहरूको चाहिँ कुरा छ। त्यही हिसाबले काम हुन्छ। आजदेखि यहाँ इक्विपमेन्टहरू पनि थप्ने कुरा भएको छ। इक्विपमेन्टहरू तिनवटा हामीले सडक विभागबाट र कन्ट्र्याक्टरले पनि थप्दैछ र यसलाई यो टेम्पोररी भए पनि फेरि त्यसलाई अलिकति चाहिँ राम्रोसँग चलाउनको लागि अझै पनि धेरै काम गर्नुपर्ने देखिन्छ। धेरै नै ड्यामेज भएको छ, अब फिलिङहरू धेरै छ। त्यही कारणले पहिला चाहिँ यो टेम्पोररी यो गाडीहरूलाई चलाउनको लागि भोलि बेलुकासम्ममा नेपाल थोकसम्म चाहिँ ट्र्याक ओपन गरेर अगाडि बढाउने भन्ने।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातिर सरकार जान नहुने बताएका छन्। बिहिबार महासंघ परिसरमा महासंघका पूर्व अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको 8औं स्मृति दिवसमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उनले रुग्ण आयोजना अन्त्य गर्ने भन्दै गर्दा वर्तमान सरकार निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातिर लाग्न नहुने बताएका हुन्। रुग्ण आयोजना खारेज गर्दा सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार गरिनुपर्ने माग गरे। जेनजी पुस्ताबाट भएको आन्दोलनबाट सडकबाट सरकार पाएको उल्लेख गर्दै अध्यक्ष सिंहले अहिले मुलुकको आर्थिक गतिविधिमा शिथिलता आएको बताएका हुन्।
मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक भएको कारणले गर्दाखेरि निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यो नयाँ सरकारले जसको जगमा यो जेनजी आन्दोलन जसको जगमा यो नयाँ सरकार बनेको छ, यो सरकारले मुलुकमा निर्वाचन मात्र गराउने होइन कि जेनजीहरूको पवित्र उद्देश्य मुलुकमा भइरहेको बेथिति भ्रष्टाचारलाई अन्त गर्नको लागि पनि यो सरकार त्यति नै गम्भीर हुनुपर्छ। निर्माण क्षेत्रलाई सबैतिरबाट प्रहार भएको अवस्था छ। अहिले जुन हामीले प्राकृतिक प्रकोपको पनि सामना गरिरहेका छौँ र लामो समयदेखि निर्माण व्यवसायी महासङ्घले नीतिगत रूपमा निर्माण क्षेत्रलाई व्यवस्थित गर्न हामी तल्लीनका साथ अगाडि बढेका छौँ।
पछिल्ला दिनहरूमा सुनको भाउले हरेक दिन रेकर्ड तोड्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएसँगै नेपाली बजारमा समेत निरन्तर उचाइतर्फ लागिरहेको सुनको मूल्य अझै रोकिने अवस्था छैन। यो हप्ता लगातार उकालो लागिरहेको सुनको मूल्य बिहिबार पनि 1200 रुपैयाँले बढेर तोलाको 2,39,200 रुपैयाँमा कारोबार भइरहेको छ। यो भाउ अहिलेसम्मकै उच्च हो। सुनको भाउले दिनदिनै रेकर्ड तोड्दै जानुमा आन्तरिक भन्दा पनि बाह्य कारण धेरै रहेको सुनचाँदी व्यवसायीहरू बताउँछन्। जेनजी आन्दोलनबाट क्षतिको कुल बिमा दाबी रकम 23 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। हालैको आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बिमा दाबी रकम बुधबारसम्ममा सबै निर्जीवन बिमा कम्पनीमा गरी करिब 23 अर्ब 22 करोड 87 लाख पुगेको हो। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीमा परेका कुल 3099वटा बीमा दाबी परेको छ। प्राधिकरणका अनुसार निर्जीवन बीमा कम्पनीहरूमा परेका कुल दाबी रकममध्ये बुधबारसम्ममा अग्रिम भुक्तानी समेत गरी करिब 1 अर्ब 29 करोड 19 लाख भुक्तानी भएको छ। पहिलो 3 मिनेटमा सकारात्मक सर्किट लागेको सेयर बजार बिहिबार अन्तिममा 21 अङ्कले बढेर बन्द भएको छ। बजार खुलेको पहिलो 3 मिनेटमा 4% बढेर नेप्से परिसूचक 20 मिनेटका निम्ति बन्द भएको थियो। त्यसपछिको कारोबारमा बजार सम्हालिएको हो। बिहिबार नेप्से परिसूचक 22.59 अङ्कले बढेर 2582.18 बिन्दुमा बन्द भएको छ। कारोबार रकम भने घटेर 5 अर्ब 27 करोड 32 लाख रुपैयाँको सेयर किनबेच भएको छ। शिवम सिमेन्टको सर्वाधिक 27 करोड 34 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। बिहिबार 200 कम्पनीको सेयर मूल्य बढेको छ भने 41 कम्पनीको सेयर मूल्य घटेको छ। 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाको शान्ति सम्झौताको पहिलो चरणमा इजरायल र हमासबीच भएको सहमतिको स्वागत गर्दै यसलाई इजरायलकै लागि निकै ठूलो दिन रहेको बताएका छन्। शान्ति योजनाको पहिलो चरण स्वीकृत भएपछि सबै बन्धकहरू आफ्नो घर फर्किने र यो इजरायलका लागि एक कूटनीतिक सफलता र राष्ट्रिय तथा नैतिक विजय भएको बताए। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमासबीच युद्ध विराम सम्झौता भएको बताएका थिए। इजरायल र हमासबीच बिहिबार गाजा युद्ध विराम सम्झौतामा सहमति भएपछि 2 वर्षभन्दा बढी समयदेखि जारी रक्तपातपूर्ण युद्ध अन्त्य हुने सम्भावना देखिएको छ। यस सम्झौताले बाँकी जीवित इजरायली बन्धकलाई केही दिनमै मुक्त गर्ने बाटो खुलाएको छ। यसले युद्धले हजारौंको ज्यान लिएको र गाजामा गम्भीर मानवीय सङ्कट निम्त्याएको युद्धको अन्त्यतर्फका एक निर्णायक कदमका रूपमा हेरिएको छ। ऊर्जा, सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको अवलोकन गरेका छन्। बिहिबार मन्त्री घिसिङ मैदानलाई रङ्गशालामा परिणत गर्ने योजना अन्तर्गत पहिलो चरणको कामको निरीक्षण र अवस्था अवलोकनका निम्ति किर्तिपुर पुगेका हुन्। सो क्रममा उनले रङ्गशाला निर्माणको पहिलो चरणको काम सम्पन्न हुन लागेको र दोस्रो चरणको काम पनि छिट्टै अघि बढाउने बताए।
अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर।
हुलाक सेवा विभागले नेपाली क्रिकेट खेलाडीहरूको तस्बिर अङ्कित 10 रुपैयाँ दरको हुलाक टिकट प्रकाशन गरेको छ। नेपाली क्रिकेट खेलाडीहरूको तस्बिर अङ्कित हुलाक टिकटमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले हुलाक सेवा विभागमा आयोजित एक कार्यक्रममा टाँचा लगाएका हुन्। विश्व हुलाक दिवस 2025 का अवसरमा आइसिसी पुरुष विश्वकप र आइसिसी महिला अन्डर 19 विश्वकप प्रतियोगितामा सहभागी खेलाडीहरूको तस्बिर अङ्कित हुलाक टिकटमा टाँचा लगाउनुका साथै प्रदर्शनी गरेको हो। खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेका नेपाली क्रिकेट खेलाडीहरूको सम्मानका लागि हुलाक टिकट प्रकाशन गरिएको हुलाक सेवा विभागले जनाएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छौँ। नमस्कार।